जिउमा एक दिन पनि सेकताप मालिस आमाले गरेको छैन, सबै म आफैले हो।
आमाले गर्नु। ए।
अनि सानो सानो कुरामा पनि बच्चालाई गाली गर्ने, पिट्ने त्यस्तो गरिरहन्थिन्।
उम्,
अब मैले चाहिँ बच्चालाई पिट्न दिन्न थिएँ।
उहुँ,
मैले यो कुरा अहिले खुलाउनै चाहिनँ।
उहुँ।
यो कुरा खुलाउँदाखेरि त्यो घोप्ट्याउँदा सबै पोखिन्छ भने जस्तो त्यस्तो हुने रहेछ हैन।
पोखिन्छ। अँ, उहुँ।
त्यसले गर्दाखेरि अहिले मैले यो कुरा खुलाउन चाहिनँ।
मम्मीको याद आउँछ? आउँदैन? मम्मीको याद आउँदैन? किन?
आमाको माया त कहिल्यै पाएकै छैनन् यिनीहरूले, छैन।
बच्चाले माया पाएन आमाको?
मैले आजसम्म उनलाई कुनै दिन गाली गरिनँ, कुनै दिन एक थप्पड पनि हानेको छैन।
अँ, अँ,
म नसा केही गरेर हिँड्दिनँ र आफ्नो घरभित्र केही कुरा निस्किहाल्यो भने बरु
अँ, अँ,
एउटा हुन्छ नि घरमा कहिलेकाहीँ झैझगडा हुने माहौल हुन्छ नि, त्यो बेला त्यस्तो भएछ रिसै उठेछ भने नि बरु म नबोलिदिने, पकाएकै नखाइदिने, सुत्नै छुट्टै सुत्दिने गरेँ मैले।
अँ, अँ, अँ।
बाबासित गइस् कि तँलाई मारिदिन्छु, कुटिदिन्छु।
त्यस्तो भन्नुहुन्थ्यो? उहुँ। कसको बढी माया लाग्छ, बाबाको कि मम्मीको?
बाबाको।
बाबाको। झन् त
बाबा भएपछि किन याद आउने
है, मम्मीसँग भेट्न मन छैन? छैन? बाबालाई चाहिँ किन छोड्नु भएको मम्मीले थाहा छ?
ऋणको कारणले।
ऋणको कारणले? अहँ,
मन त कति दुख्छ देखाउन मिल्दैन।
उहुँ,
मैले विवाह गरेको 13 वर्ष भएछ, त्यो बेला उनी धेरै कठिनमा थिइन् र छिन्।
उम्,
अहिले उनको नाम बन्यो, थर बन्यो, उनले एउटा बाँच्ने आधार पाइन्।
उम्, उम्,
ठाउँबाट यो बालबच्चा लगेर कहाँ राखिदिने, के गरिदिने, अनाथालयमा राखिदिने, खोइ के के एनजिओहरूमा लगेर राखिदिने भनेर भन्नुभएको छ।
अँ,
म त्यसरी बच्चा चाहिँ कहीँ पनि दिन सक्दिनँ, म कसैलाई पनि बच्चा दिन्न।
अँ,
हो, मलाई अहिले केही दिन दुःख छ, म सङ्घर्ष गर्छु।
अँ, अँ,
मलाई मात्रै सोसल मिडियाबाट मलाई अहिले बेइज्जत गर्न चाहन्न। यदि ऊ सम्पर्कमा आउँदैन भने मात्रै उनका हरेक व्यक्तिको विषयमा कुरा लिएर म अवश्य आउँछु।
उम्, उम्,
अहिलेलाई चाहिँ मलाई चाहिएको मेरो बालबच्चाहरू भोकै तिर्खै नाङ्गै लिएर हिँड्न परेको अवस्था छ मेरो।
उहुँ,
म अहिले घर बाहर विहीन भएको छु।
उम्,
उसले मात्रै सम्पर्कमा आएर यो कारखाना मेरो नाममा नामसारी गरिदिएदेखि म अलरेडी फेरि सबै मेरा साहु महाजनहरूलाई पनि मिलाएर त्यही कारखाना त्यही ठाउँमा सञ्चालन गर्न सक्ने थिएँ। यो अवस्था कसरी आयो भन्नुहुन्छ भने मैले बेकरी चलाउनुको लागि साहु महाजनबाट केही रकम ऋण सापट लिएँ।
उम्,
ऋण सापट लिएर त्यो ऋण सापट लिने थिइनँ, म ब्याङ्कको लोभ लालचमा परेर साहुहरूसँग फ्याट्टै ऋण लिएँ।
उम्,
ऋण लिइसकेपछि मैले साहुहरूलाई समयमा ऋण तिर्न त सकेका थिइनँ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूमा एउटा दुःखद भिडियो लिएर उपस्थित भएको छौँ, जो सानो सानो नानीहरू सहित एकजना बाबा हुनुहुन्छ र यति बेला उहाँको श्रीमती चाहिँ हराइसकेपछि यति बेला उहाँ चाहिँ सानो बच्चाहरू लिएर हाम्रो अफिसमा आउनुभएको छ। हामी खास कहाँ जान्छु भनेर जानुभएको थियो, खास कसरी चाहिँ हराउनु भयो, यी विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, मेरो पुण्यप्रसाद अधिकारी।
हजुरको शुभ नाम? हजुर घर चाहिँ कुन ठाउँ?
मेरो घर चाहिँ जन्मघर चाहिँ झापा भद्रपुर, अहिले बसाइ यहीँ काठमाडौँ कुलेश्वर बस्छु।
हजुर, कहाँ कुलेश्वर बस्नुहुन्छ।
हजुर
खास तपाईँ सानो नानी लिएर आउनुभएको छ, खास तपाईँको भएको चाहिँ के हो, तपाईँको पीडा चाहिँ के हो?
सर, म अहिले पीडा धेरै ठुलो छ, मेरो पीडा चाहिँ देख्दा सामान्य छ।
हजुर।
अहिले मलाई मेरो उद्योग मेरो नाममा चाहिएको छ।
हजुर।
त्यो उद्योग मेरो नाममा चाहिनलाई यिनीहरूको मम्मी सम्पर्कमा नआइदिएपछि अब यिनीहरूको मम्मीलाई चाहिँ मेरो सासू र सालीले लुकाइदिएको छन्। प्रहरी निकायबाट फोन गर्दाखेरि पनि सम्पर्कमा छैन भन्छन्, अनि अन्त अरू माध्यमबाट फोन गर्दाखेरि नि छैन भन्छन्। अनि मलाई चाहिँ तँ आत्महत्या गरेर मरेछ भने हामीले ऋण तिर्न पर्दैन भन्ने खालको कुराहरू राख्छन् श्रीमतीले, सासूले, सालीले।
श्रीमतीले। खास कहाँ जानुभएको उहाँ जाने चाहिँ?
जान चाहिँ ऊ सरासरी उसको आमासँग सल्लाह भएरै यहाँबाट दमक गएको रहेछ, उसको आमा भएकै ठाउँ। अनि त्यो बेला मलाई चाहिँ जानकारी नगराइकन हिँडेको छ।
ए हजुर।
दुईवटा बच्चा लिएर गएर छ। मैले धेरै दिन खोजी गर्दाखेरि पनि मान्छे सम्पर्क नभइसकेपछि अब कहीँ केही भयो कि भनेर प्रहरी निकाय आउँदै गएर पनि उजुरी नै गरेँ। अनि पछि उजुरी गर्दाखेरि पनि नभइसकेपछि मैले विभिन्न फेसबुकमा साथीहरूलाई हाल्न लगाएँ मानिस हराएको दुईवटा बच्चासहित भनेर। अनि उहाँहरूले हालिसकेपछि सम्पर्कमा चाहिँ प्रहरी दमक प्रहरी कार्यालयबाट सम्पर्कमा आए। अनि त्यति बेला सम्पर्कमा आइसकेपछि ऊ मसँग आएर बस्दिनँ, तँसँग गएर बसेपछि म पक्राउ खान्छु, ऋण तिर्न पर्छ मैले यताउता भन्ने खालका कुराहरू गरी। अनि ठिकै छ, तैँले ऋण तिर्न पर्दैन, ऋण त मै तिरौँला नि त भन्ने खालको कुरा गरिसकेपछि तँसँग गएर बस्नुभन्दा आत्महत्या गरेर मर्छु भन्ने खालको कुराहरू राख्यो उसले।
भनेपछि तपाईँसँग बस्न चाहनुहुन्न उहाँ?
हजुर, ऊ अब मसँग बस्न चाहन्न र अब उनको पनि यथार्थ कुराहरू बुझिसकेपछि म नि उसँग बस्न त चाहन्न
के थियो उहाँको यथार्थ चाहिँ के रहेछ खास?
नै। अहिले म यथार्थ चाहिँ अहिले खुलाउन चाहन्न, किन भन्नुहुन्छ भने एकैचोटि मान्छेको त्यो के भन्छ बेइज्जत गर्नुभन्दा मलाई अहिले बेइज्जत गर्न चाहन्न। यदि ऊ सम्पर्कमा आउँदैन भने मात्रै उनका हरेक व्यक्तिको विषयमा कुरा लिएर म अवश्य आउँछु। अहिलेलाई चाहिँ मलाई चाहिएको मेरो बालबच्चाहरू भोकै तिर्खै नाङ्गै लिएर हिँड्न परेको अवस्था छ मेरो। म अहिले घर बाहर विहीन भएको छु। उसले मात्रै सम्पर्कमा आएर यो कारखाना मेरो नाममा नामसारी गरिदिएदेखि म अलरेडी फेरि सबै मेरा साहु महाजनहरूलाई पनि मिलाएर त्यही कारखाना त्यही ठाउँमा सञ्चालन गर्न सक्ने थिएँ र त्यत्तिका लागि म अहिले सोसल मिडियामा आएको छु।
तपाईँको भनेपछि कारखाना थियो त, के कारखाना हो?
मेरो बेकरी छ यहाँ कुलेश्वरमा।
कुलेश्वरमा बेकरी छ। हजुर।
अहिले ऋणपानको कारणले यिनीहरूको मम्मी हिँडेपछि मेरो कारखानामा चाबी लागेको छ।
ए
अहिले मेरो बस्ने ठाउँ छैन, कहाँ जाने कहाँ बस्ने के खाने, मेरो त्यस्तो अवस्था छ। यो मेरो केही दिनको लागि यो मेरो अवस्था चाहिँ यस्तो भएको छ होइन। अब मलाई विभिन्न ठाउँबाट यो बालबच्चा लगेर कहाँ राखिदिने, के गरिदिने, अनाथालयमा ल राखिदिने, खोइ के के एनजिओहरूमा ल राखिदिने भनेर भन्नुभएको छ। म त्यसरी बच्चा चाहिँ कहीँ पनि दिन सक्दिनँ, म कसैलाई पनि बच्चा दिन्न। हो, मलाई अहिले केही दिन दुःख छ, म सङ्घर्ष गर्छु। मलाई मात्रै सोसल मिडियाबाट यति सहयोग गरिदिन पर्यो भन्ने आशमा आएको छु। मेरो श्रीमतीलाई खोजी तलासी गरेर मेरो कारखाना मेरो नाममा नामसारी गराइदिनको लागि मात्रै अनुरोध गरे हो।
भनेपछि बेकरी चाहिँ तपाईँ श्रीमतीको नाममा छ?
हजुर,
ए कति वर्ष कति महिना भयो श्रीमती तपाईँ छोडेर जानुभएको चाहिँ?
लगभग 2 महिना हुन लाग्यो।
2 महिना होला।
हजुर,
के के कुराले चाहिँ यसरी छोडेर जानु एक्कासी तपाईँलाई श्रीमतीले यत्रो सानो सानो बच्चा नै छोडेर जानुपर्ने त्यो अवस्था चाहिँ कसरी आयो तपाईँ?
यो अवस्था कसरी आयो भन्नुहुन्छ भने मैले बेकरी चलाउनुको लागि साहु महाजनबाट केही रकम ऋण सापट लिएँ। ऋण सापट लिएर त्यो ऋण सापट लिने थिइनँ म, ब्याङ्कको लोभ लालचमा परेर साहुहरूसँग फ्याट्टै ऋण लिएँ। ऋण लिइसकेपछि मैले साहुहरूलाई समयमा ऋण तिर्न त सकेको थिइनँ। मैले लगभग महिनाको ब्याजै तिर्दाखेरि पनि 2 लाख रुपियाँ ब्याज तिर्न पर्थ्यो, धेरै महँगो ब्याज।
ओहो।
अनि त्यसले गर्दाखेरि मेरो कारखानामा केही ह्रास चाहिँ आइरहेको थियो, त्यही पनि ब्याङ्कबाट भइहाल्छ कि भन्दा भन्दै ब्याङ्कबाट लोन एप्रुभ भएन र अहिले चाहिँ भन्न पर्दाखेरि मसँग पैसा सकियो, अब मेरो टेक्ने न समाउने भइसकेपछि उनले छोडेर गएको चाहिँ त्यस कारणले।
भनेपछि तपाईँलाई ऋण लाग्दै गयो, त्यसपछि श्रीमतीले तपाईँको साथ छोड्यो, नानी श्रीमतीले साथ छोडेर जानुभयो अहिले।
साथ छोड्नु मात्रै होइन, उसले त के भनेको छ, उसले उसको आमा र बहिनीले भने तैँले आत्महत्या गरेर मर्नपर्छ, अब तेरो अरू विकल्प छैन, तैँले आत्महत्या गरेर मरिस् भने हामीले ऋण तिर्न पर्दैन।
ओहो, त्यस्तोसम्म हुनु।
नेपालमा कानुन यस्तो छ, पुरुषको कहीँ पनि कुरा सुन्नै हुँदैन, हामीले त दुई थोपा आँसु चुहाइदिँदाखेरि भइहाल्छ भन्ने खालको कुरा राखेको छ।
भनेपछि तपाईँलाई चाहिँ तपाईँ बाँच्नुभन्दा मर्दाखेरि उहाँहरूलाई खुसी भयो।
हजुर
मन पीडा मन दुख्दैन त्यस्तो भन्दाखेरि आफ्नो श्रीमतीले, आफ्नै माया गरेको श्रीमती, आफ्नो यत्रो बच्चाको बाबा होइन?
सर, मन त कति दुख्छ देखाउन मिल्दैन। मैले विवाह गरेको 13 वर्ष भएछ, त्यो बेला उनी धेरै कठिनमा थिइन् र छिन्। अहिले उनको नाम बन्यो, थर बन्यो, उनले एउटा बाँच्ने आधार पाइन्। अहिले उनी आफ्नो माइत त जान सक्दिनन्, अझै पनि उनलाई माइत जान दिँदैनन् कसैले।
र आमासँग गएर बसेकी छिन्। जे भयो भने जन्म दिने आमा जसो जे भए पनि जन्म दिने आमासँग मात्रै गएर आमा एक्लै बस्नुहुन्छ र आमासँग गएर बसेकी छिन्। र आमाकै कुरा सुनेर आमा र अर्कोपट्टिको छोरीसँग मिलेर मलाई चाहिँ यो आत्महत्या गरेर मर्नलाई बाध्य विवश बनाउँदैछन्।
यता नानी हुनुहुन्छ। नानी नाम के हो हजुरको?
आकृति अधिकारी।
कति पढ्नुहुन्छ?
3।
थ्रीमा। मम्मी कहाँ जानुभएको थाहा छ?
मम्मी दमक जानुभयो।
तपाईँसँग कुरा भएको छैन मम्मीको?
छैन।
छैन? मम्मीको याद आउँछ? याद आउँदैन? किन भन्नु त?
बाबा भएपछि किन याद आउँछ?
है, मम्मीसँग भेट्न मन छैन? छैन। म बाबालाई चाहिँ किन छोड्नु भएको मम्मीले थाहा छ?
ऋणको कारणले।
ऋणको कारणले। अनि तपाईँलाई पनि लानुभएको थियो मम्मीले सँगै? के भन्नुहुन्थ्यो मम्मीले त्यो बेलामा?
बाबासित गइस् कि त मारिदिन्छु कुटिदिन्छु।
त्यस्तो भन्नुहुन्थ्यो? कसो बढी माया लाग्छ, बाबाको कि मम्मीको?
बाबाको।
बाबाको। हेर्नु त यति सानो नानी बुझ्ने हुँदो रहेछ है। यता नानी हजुरको नाम के हो भनिदिनुहोस् त?
अतिथि।
आकृति?
अदिति।
अकृति। कति पढ्नुहुन्छ हजुर चाहिँ?
युकेजी।
युकेजी। मम्मीको याद आउँछ? आउँदैन। मम्मीको याद आउँदैन? किन?
आमाको माया त कहिल्यै पाएकै छैनन् यिनीहरूले, छैन।
बच्चाले माया पाएन आमाको भनेपछि त अनि तपाईँसँग साथमा हुँदाखेरि उहाँ तपाईँहरूको बिच सम्बन्ध राम्रो थिएन तपाईँसँग हुँदाखेरि पनि?
सम्बन्ध सर म त अब नपढेको अनपढ मान्छे, मैले आजसम्म उनलाई कुनै दिन गाली गरिनँ, कुनै दिन एक थप्पड पनि हानेको छैन।
हजुर।
म नसा केही गरेर हिँड्दिनँ र आफ्नो घरभित्र केही कुरा निस्किहाल्यो भने बरु एउटा हुन्छ नि घरमा कहिलेकाहीँ झैझगडा हुने माहौल हुन्छ नि, त्यो बेला त्यस्तो भएछ रिसै उठेछ भने नि बरु म नबोलिदिने, पकाएकै नखाइदिने, सुत्नै छुट्टै सुत्दिने गरेँ मैले, होइन। तर झगडा भनेको मैले कहिल्यै गरिनँ। बरु उनले झगडा गरिन्, मलाई पिटिन्, अनेक थरी गरिन्, मैले ए यस्तै हो नि कहिलेकाहीँ घरमा भइहाल्छ भन्ने हिसाब किताबमै मैले हल्कै रूपमा लिएँ। र अहिले मैले जब उनलाई खोज्दै गइसकेपछि म ठुलो एक्सिडेन्टमा परेँ। हेलमेटको त एउटा टुक्रा पनि अलि ठुलो टुक्रा थिएन है। त्यस्तो अवस्थामा म बेहोस अवस्थामा पनि मैले फोन गरेको छु पहिले यिनीहरूको मम्मीलाई, कहाँ छौँ हामी भनेर भन्दाखेरि कहाँ आथिस् त भन्ने खालको कुरा राखेँ। मलाई थाहा छैन हामी कहाँ छौँ भनेर, म एक्सिडेन्टमा परेको छु भनेर एउटा बेहोसी अवस्थामा सोद्धाखेरि हामी अदालत आएको थियौँ भन्ने खालको कुरा राखेको थियो। अनि त कहाँ छेस् भनेर भन्दाखेरि म त फलाना ठाउँमा छु भनेर भन्ने खालको उनले कुरा राखेपछि म बेहोस अवस्थामा आफूलाई औषधि उपचार होइन कि म उनलाई भेट्न पुगेछु।
ए
तर मैले उनलाई भेट्न जाँदाखेरि उनलाई चाहिँ त्यो ठाउँबाट अलरेडी उसको बहिनीहरूले भगाइसकेका थिए। दुःख सुख भोलिपल्ट बिहान ऊ यहाँ बसेको छ भन्ने कुरो पत्तो लाग्यो। त्यो ठाउँमा जाँदाखेरि पनि मलाई विभिन्न कुरा गरेर म यस्तो ठाउँमा छु त्यो ठाउँमा आइज भन्दै मलाई यो ठाउँमा त्यो ठाउँमा कुदा कुदाकी गरेपछि प्रहरी कार्यालयमा बोलाए, कहाँ कहाँ बोलाए, अनेक ठाउँमा बोलाए, मसँग सम्पर्कमा आएनन्। अनि अब मैले सम्बन्ध जोडेर मिलाएरै राख्न, आफ्नो घर नबिगार्न, यो केटाकेटीको भविष्य पनि नबिग्रियोस् भन्नको लागि मैले उनलाई धेरै सम्झाउने कोसिस गरेँ। तर कस्तो हुनुहुन्छ भने उसको बहिनी र उसको आमाको कुरा सुनिसकेपछि ऊ फर्किने पक्षमा नै। अब मैले यसमा सरासरी बुझ्न पर्दाखेरि मैले 40-42 लाख रुपियाँ ऋण गरेको पैसा मैले देख्दाखेरि चाहिँ उनको आमा र बहिनीले धेरै रकम लगेर खाएको हुनपर्छ। यो चाहिँ मैले नजानेको पाटो हो, तर मलाई अहिले शङ्का त्यस्तो लाग्छ। अब यहाँ ऋण तिर्न परेपछि त्यो उनीहरूसँग पैसा लगेको पैसा छ भने त फिर्ता गर्न पर्ने होला पक्कै पनि भन्ने खालको मलाई अहिले शङ्का लाग्छ।
यति सानो सानो बच्चाको मायै छैन उहाँलाई, यति सानो सानो बच्चाको त माया हुनु पऱ्यो नि, कमसेकम तपाईँको माया नभए पनि यति सानो बच्चाको त माया लाग्नु पऱ्यो नि होइन?
बच्चाको माया उनलाई लाग्दैन। मैले अरू कुरा खुलाउन चाहिनँ अहिले। उनलाई बच्चाको माया नलाग्नुको कारण धेरै छ। सोमबारसम्म उनी सम्पर्कमा आइनछिन् भने बच्चाको माया नलाग्नुको कारण र घर छोड्नुको कारण त्यस पछाडि म भन्छु। अहिले चाहिँ सोमबारसम्म म उनको बाटो हेरेर बस्छु। सायद मैले उनको इज्जत उछाल्न पर्ने अवस्था नआओस्, उनको आमा बहिनीहरूको इज्जत उछाल्न पर्ने अवस्था नआओस्
तपाईँले अहिले पनि श्रीमतीलाई माया गर्नुहुन्छ, उहाँको इज्जत जान्छ कि भन्ने अहिले पनि डर छ तपाईँलाई। उहाँले अहिले पनि तपाईँले सबै कुराहरू खोल्नु भएको छैन ताकि तपाईँको मनमा त्यति धेरै पीडा छ।
सर, माया त मैले कति गरेँ, मेरो एकोहोरो माया हो, मलाई राम्रोसँग थाहा छ। किन भन्नुहुन्छ भने योभन्दा केही 2-3 वर्ष अगाडि त्यो बेला पनि मलाई आर्थिक सङ्कट परेको थियो दसैँको बेला। त्यो बेला पनि उनले त्यो मलाई आर्थिक सङ्कट परेको बेलामा घर छोडेर यो नानीलाई लगेर अन्तै, यो नानीलाई लगेर अन्तै छोडेर उनी अन्तै एउटा लिम्बूसँग गएर बसेका थिइन् है। त्यो बेला पनि मैले उनलाई विभिन्न तरिकाबाट खोजी गरेर, हजुर खोजी गरेर ल्याएर बच्चाको भविष्य नबिगारौँ भनेर उनलाई खोजी गरेर ल्याएर सम्झाइ बुझाइ गरेर राखेको थिएँ।
स्वीकार्नुभयो। तपाईँ त्यस्तो थाहा पाउनु तपाईँले स्वीकार्नुभयो।
अहिले चाहिँ अब उनी आफ्नै आमाको पछि लागिसकेपछि, आमाको कुरा सुनिसकेपछि अहिले चाहिँ उपाय लाग्ने ठाउँ छैन।
जस्तै नानीले भन्नुहुन्छ मम्मीको माया लाग्दैन भन्नुहुन्छ, तर नानीको आँखा पनि आँसु देख्न सक्छौँ हामीले, त्यो एउटा पीडा होइन भाव। तर उहाँले चाहिँ मम्मीको माया लाग्दैन भन्नुहुन्छ, त्यो एउटा कठोर बन्नुभएको हो। नानी, तपाईँले माया मम्मी लाग्दैन भन्नुहुन्छ, मम्मीको माया लाग्दैन भन्नुहुन्छ, फेरि आँखाभरि आँसु छ तपाईँ किन भन्नु त? मन दुख्छ मम्मीले छोडेर जाँदाखेरि? दुख्दैन? किन रुन लाग्नु भएको त नि?
होइन।
होइन?
यो चाहिँ उनको आँखामा प्रब्लम छ।
ए हो,
हजुर, आँखामा धेरै ठुलो प्रब्लम छ। उनलाई चस्मा नलगाइकन एकछिन बस्न मिल्दैन। अनि अर्को कुरा के भन्नुहुन्छ भने यिनीहरूलाई आमाको माया त साँच्चै लाग्दैन। किन भन्नुहुन्छ भने आमाको माया पाएन बच्चाले, आमाले माया गरेन बच्चाले नै आमालाई माया गर्ने होला,
लाग्दैन है? सानैदेखि माया पाएनन् बच्चाहरूले आमाको?
पाएनन्।
होइन?
यिनले चाहिँ केही मात्रामा माया पाइन् आमाको, होइन। यिनले चाहिँ आमाको दुध पनि केही समय खाइन्, 3 वर्ष 4 वर्षको हुन्जेलसम्म आमाको दुध खाइन् र आमासँगै सुत्थिन्, मसँग सुत्न खोज्दिनथिन्। अब यिनीले चाहिँ आमाको दुध लगभग 2 महिना पनि खाइनन् अनि आमासँग गएर कहिल्यै सुतिनन् पनि। अब अरू त के भन्ने, यो बच्चालाई जिउमा एक दिन पनि सेकताप मालिस आमाले गरेको छैन, सबै म आफैले हो।
आमाले गर्नु।
अनि सानो सानो कुरामा पनि बच्चालाई गाली गर्ने, पिट्ने त्यस्तो गरिरहन्थिन्। अब मैले चाहिँ बच्चालाई पिट्न दिन्नथिएँ।
एउटा आमा कसरी धेरै कठोर हुन सक्छ हेर्नु त? आमा त सन्तानको लागि ज्यान दिन तयार हुनुपर्ने, त्यही आमा कसरी यति कठोर भयो?
सर, मैले यो कुरा अहिले खुलाउनै चाहिनँ। यो कुरा खुलाउँदाखेरि त्यो घोप्ट्याउँदा सबै पोखिन्छ भने जस्तो त्यस्तो हुने रहेछ, होइन।
पोखिन्छ।
त्यसले गर्दाखेरि अहिले मैले यो कुरा खुलाउन चाहिनँ। म यो कुरा चाहिँ सोमबारसम्म बाटो हेर्छु, त्यहाँबाट पनि सम्पर्कमा नआएपछि बल्ल अरू कुराहरू खोल्नेछु। अहिलेलाई मलाई बस यो बच्चाको पनि थोरै पनि माया लाग्छ भने छिटोभन्दा छिटो सम्पर्कमा आएर कम्पनी नामसारी गरिदिएदेखि कम्तीमा यी बच्चाले दुई छाक खाना पाउँथे, स्कुल जान पाउँथे, होइन। मलाई छैन।
आज बच्चा स्कुल पनि जानु भएको छैन आज?
अहिले बच्चालाई स्कुल पठाउँ त कसरी? म कारखाना हटाउन जान सक्दिनँ। कारखानामा जाने बित्तिकै मलाई साहुमाजन सबैले समाउनुहुन्छ, समातेर पक्रिनुहुन्छ, मलाई लगेर थुन्नु होला। यी दुईवटा बच्चा त अनाथ जस्तै हुन्छन्, कसले हेरिदिने, कसले पालिदिने। आमा मानसिक रोगी हुनुहुन्छ, आमालाई अहिले अर्काको घरमा लगेर राख्नु परेको छ। त्यही भएर म कारखानामा जान सकेका छैन। कारखानामा जान नसकेपछि बच्चालाई स्कुल पठाउन सकेका छैन।
तपाईँहरू बस्ने कारखानामै हो?
हजुर,
भनेपछि अहिले चाहिँ कहाँ बसिरहनु भएको, के खाइरहनु भएको अहिले? बच्चालाई के खान दिइरहनु भएको?
म अहिले कलङ्की आसपास बसेको छु।
हजुर।
खानालाई अहिले मलाई साँच्चै धेरै दुःख छ। मैले बच्चालाई बेलुकाको छाक खाना खुवाएको छु, बिहान बिस्कुट सिस्कुट खुवाएर हिँडाएको छु।
ए अहिले तपाईँ आफै भोकै हिँडिरहनु भएको?
हजुर,
तपाईँसँग अहिले अब खाना खाने पैसा पनि छैन अहिले।
छैन।
हेर्नु त, एउटा तपाईँ एउटा कम्पनी सञ्चालक, एउटा साहुजी जस्तो मान्छे भनौँ न, एउटा हिजो आफ्नो दुःख मेहनतले एउटा बिजनेस स्टार्ट गर्नुभयो, आज तपाईँको यो अवस्था आयो श्रीमती कारणले होइन?
हजुर, मलाई मेरै श्रीमतीकै कारणले गर्दा म आज यो अवस्थामा छु। र मलाई फेरि भोलि उठ्नलाई गाह्रो छैन मेरो कारखाना खोलिदिएदेखि। यो जब 40-42 लाख रुपियाँ भनेको मैले 5 वर्ष समय पाउने हो भने म हाँसी हाँसी आफै तिर्न सक्छु।
कति छ टोटल ऋण चाहिँ कति छ तपाईँको?
मेरो 42,22,000 रुपियाँ रहेछ।
ऋण छ भनेपछि त्यो कम्पनी चलाउनकै लागि तपाईँले ऋण लिनुभयो।
हजुर हजुर, त्यही कम्पनीमा त्यही ठुल्ठुला मेसिनहरू झार्दा र गाडी ल्याउँदाखेरि ल्याएको ऋण थियो।
हजुर।
अनि ऋण ल्याउँदाखेरि मेरो श्रीमतीले के भन्थिन् भन्नुहुन्छ भने कहीँबाट 1 लाख रुपियाँ पैसा खोजी गर्न लगाएको छ र मैले खोजी गर्न पर्ने रहेछ भन्ने खालको बुझेर खोजी गरियो भने 1 लाख रुपियाँ खोजेको ठाउँमा 15,000 चाहिँ पहिले नै उनले पैसा आउनुभन्दा अगाडि छुट्याइसकेकी हुन्थिन्, यति पैसा चाहिँ मलाई घर खर्चको लागि चाहिन्छ है भनेर। अनि बाँकी रह्यो 85,000। 85,000मा त्यो पैसा त सुरक्षित हुनुपर्छ नि होइन, त्यो पैसालाई चाहिँ सुरक्षित नगरिदिने अनि आफूलाई जुन दिन चाहिन्छ त्यो दिन पैसा खोजी गर्दाखेरि 50,000 नै नै। अनि फेरि अर्को ठाउँमा खाल्टो खन्न पर्यो।
ए
गर्दा गर्दै अनि ब्याज पनि तिर्न पर्यो। अब महँगो ब्याज 60% ब्याज, अनि लगभग महिनाको 2 लाख रुपियाँ त ब्याजै तिर्न पर्ने। अनि स्टाफहरूलाई पनि तलब बाँड्नै पर्यो। त्यो हुँदा हुँदै व्यापार अलिकति घट्दै घट्दै आयो। अनि ब्याङ्कबाट पनि निकाय पाइनँ मैले। अब आफूसँग धितो थिएन, धितो नभइसकेपछि सहुलियत कर्जा भरेको थियो, मैले पाइनँ। त्यसले गर्दा ऋणमा चाहिँ म त्यसरी जागिएँ। अझै पनि आँट हिम्मत हारेको छैन। मलाई उनीहरूले भने जस्तै आत्महत्या गरेर मर, तैँले आत्महत्या गरेर मरिस् भने ऋण तिर्न हामीले पर्दैन भन्ने खालको जुन कुरा राखेको छ, मैले आत्महत्या गर्नै पर्दैन। मलाई कम्पनी नामसारी गरिदिनु, ऋण म एकै रुपियाँको भार बोकाउँदिनँ, ऋण म आफै तिरौँला।
तपाईँले हिजोको दिनमा श्रीमती नाममा कम्पनी चाहिँ किन पास गरिदिनु? तपाईँ आफ्नो नाममा पनि राख्न सक्नुहुन्थ्यो।
सर मैले भनिहालेँ, म नपढेको एउटा अनपढ मान्छे, जहाँ जाँदाखेरि पनि महिलाको नाममा सहुलियत हुन्छ, करहरू थोरै तिर्नपर्छ भन्ने खालका कुराहरू आयो। अनि त्यो बेलामा म कम्पनी दर्ता गर्न आउँदाखेरि मेरो नाममा कम्पनी दर्ता गर्दा झन्डै 5 लाख रुपियाँ पैसा लाग्दो रहेछ र मेरो श्रीमतीको नाममा गर्दाखेरि 11,000 रुपियाँमा कम्पनी दर्ता भएको थियो।
ए
भनेको अब
लगभग 4.5 लाख, लगभग 5 लाख जस्तै, 5 लाख जस्तै बच्यो।
5 लाख जस्तो बाँच्यो। त्यसले गर्दाखेरि अब हो पनि भन्ने भयो र अब यत्तिका वर्ष विवाह गरेर आएको, कुनै दिन झैझगडा नभएको यस्तो परिवारलाई पनि विश्वास नगरे कस्तालाई गर्ने। तीमाथि मेरो त अब दाजुभाइ दिदीबहिनी कोही नभएको मान्छे म। अब मेरो जे थियो श्रीमती एउटा, आमा एउटा र यही दुईवटा नानी मात्रै, अनि कसलाई विश्वास गर्ने? त्यसले गर्दाखेरि नि मैले आफ्नो श्रीमतीको नाममा कम्पनी दर्ता गरेको थिएँ। अहिले चाहिँ गृह मन्त्रालयबाट सहुलियत कर्जा हामी कुरा गरेर पनि तपाईँलाई मिलाइदिन्छौँ भन्ने गृहमन्त्रीज्यूले कुरा राख्नु भएपछि कुरा आयो कम्पनीमा। अब कम्पनी नामसारी चाहियो, कम्पनी नामसारी पनि अब मेरो नाममा गरेर नहुने, मैले मेरो आमाको नाममा कम्पनी दर्ता गर्नुपर्ने रहेछ। त्यसका लागि कम्पनी जति सक्दो छिटो नामसारी गर्नु भनेर भन्नुभएको छ गृहमन्त्रीज्यूले।
ए तपाईँ कम्पनी अहिले बेच्दाखेरि लगभग कति जति चाहिँ आउँछ? तपाईँको कम्पनी कति जति छ तपाईँको मार्केट भ्यालु अहिले?
सर कम्पनी यस्तो हुँदो रहेछ, जस्तै बेकरी भनेको कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जसलाई आवश्यक पर्छ त्यसले मात्रै किन्ने हो। अब मैले लगभग 60-65 लाख रुपियाँ खर्च गरेको छु। अहिले मैले बेच्न खोज्दाखेरि 10 लाख रुपियाँ पनि दिन खोज्नुहुन्न।
ए
अब दसैँभन्दा अगाडि झन्डै 1 करोड रुपियाँ पैसा पाएको थिएँ मैले। अब त्यो बेलामा राम्रो चलेको थियो, मार्केटहरू राम्रो थियो होइन। अब मार्केटकै लोभले पनि मान्छेले पैसा हाल्थे। अहिले त अब बन्द भयो नि, बन्द भइसकेपछि मार्केट बिग्रियो, सबै थोक अब फेरि नयाँ सिर्जना गर्नुपर्छ।
मार्केट बिग्रियो।
अनि त्यसो हुँदाखेरि चाहिँ अहिले चाहिँ 10 लाख रुपियाँ पनि मान्छेले हाल्न खोजिराख्नु भएको छैन।
भनेपछि अब कतिको विश्वस्त हुनुहुन्छ कि म फेरि पनि कम्पनी स्टार्ट गर्न सक्छु, फेरि पनि म पहिलाको लेभलमा जान सक्छु भन्ने कतिको छ तपाईँलाई?
होइन, मलाई यति आँट छ, कम्पनी नामसारी हुने बित्तिकै त्यो कम्पनी पहिलेको रनिङमा म आफै फेरि ल्याउन सक्छु। म आफूमै खुबी भएको मान्छे, बेकरीका सम्पूर्ण सामानहरू बनाउन म आफैलाई आइडियाहरू भएर म आफैले सञ्चालनमा ल्याएको हुँदाखेरि मलाई कसैको आड भरोसा छैन। म आफैले गरेको, आफैले उभ्याएको चिज अझै पनि त्यो ठाउँमा पुर्याउनलाई होला मलाई 10-15 दिन टाइम लाग्ला। अब बजारमा गएर मलाई यस्तो यस्तो पर्यो भनेर दुःख देखाउन सुरुमा मलाई केही गाह्रो पर्ला। 10-15 दिन पछाडि त मान्छे मान्छे नै हो नि, सबैले दुःख बुझिदिइहाल्नुहुन्छ नि। बजार मलाई फेरि त्यो पहिलेको तुलनामा पुर्याउन कति गाह्रो पर्दैन।
अलिक तपाईँ श्रीमतीले चाहिँ नाममा पास गर्न चाहिँ किन मान्नु भएन? तपाईँको कम्पनी चाहिँ श्रीमतीले के भन्नुहुन्छ? उहाँले चाहिँ म नाममा पास गरिदिनु भन्नुहुन्छ कि अथवा म बेच्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ?
उनी मेरो सम्पर्कमा आएकै छैन। मेरो सासू र सालीले लुकाएको, अहिले उनको मोबाइल खोसेर अर्को अर्को नयाँ नयाँ सिम हालेको छ, फेसबुक आइडीहरू अर्को अर्को बनाएर हालिदिएको छ। अनि अर्को कुरा सालीले पनि मेरो जतिवटा नम्बरबाट मैले फोन गर्छु मेरो हरेक नम्बरलाई ब्लक गर्छिन्। प्रहरी प्रशासनबाट फोन गर्दाखेरि प्रहरी प्रशासनको फोन उठाउँदिनन्। अनि केही कथम उठाइहाल्यो भने पनि के भन्छन् भन्नुहुन्छ भने हामीसँग सम्पर्कमै छैन, ल्याएको मैले हो, अहिले कहाँ गयो के गर्यो मलाई थाहा छैन, तपाईँहरूलाई जे गर्न इच्छा लाग्छ गर्नुहोस् भनेर भनिदिन्छन्। अनि प्रहरीले को विषयमा उनले राम्रोसँग जानकारी भएर प्रहरीले हामीलाई समाउँदैन पक्रिँदैन भनेर उनले त्यस्तो गरिराखेर गेम खेलेका छन्।
अब भोलिको दिनमा श्रीमतीसँगै मिलेर अघि बढ्ने सम्भावना कतिको छ त अब?
सर अब यो कुराको लागि चाहिँ धेरै नै सोच्न पर्ला।
धेरैचोटि तपाईँले माफीको दिनुभयो, मलाई धेरैचोटि स्वीकार गर्नुभयो होइन?
सर मैले भनिहालेँ, अघि पनि भने, म एक्सिडेन्टमा परेर बेहोसी अवस्थामा पनि मैले मेरो आमालाई सम्झिन सकिनँ, मैले मेरा छोराछोरीलाई सम्झिन सकिनँ, मैले उनैलाई सम्झेछु र उनैलाई खोज्न बेहोसी अवस्थामा पुगेको मान्छे रहेछु म। त्यो बेहोसी अवस्थामा पनि मेरो केही होस खुल्याएको थियो त्यो बेलामा मेरो श्रीमती र मेरो श्रीमतीको आमा भएर मलाई दमक बजारमा लछार्दै कुट्दै लिएर जाँदाखेरि को अवस्था सम्झिने भने मैले उनीसँग कसरी घरबार गरौँला र?
भोलिदेखि बच्चाको भविष्य पनि त हेर्नुपर्ने होला।
बच्चाको भविष्य सर अब यस्तो हो, मैले अघि नै भने अब विविध कुराहरू कोट्याउने हो भने त होइन धेरै छन् कुराहरू, मैले त्यो कुरा कोट्याउन नखोजे मात्रै हो। मैले त्यो कुरा भोलिका दिनमा कोट्याउने हो नि त सर, जुनसुकै निकायले पनि यो कुरालाई त सत्य तथ्य छानबिन त पक्कै हुन्छ होला होइन। त्यसले गर्दाखेरि बच्चा जे छन् अहिले दुःख छ, बच्चा मेरो उद्योग सञ्चालनमा आउने बित्तिकै बच्चालाई त्यस्तो दुःख हुने ठाउँ छैन।
तपाईँ श्रीमतीको नाम चाहिँ के भन्नुभयो?
मेरो श्रीमतीको नाम चाहिँ बोलाउने नाम चाहिँ तुलसा अधिकारी र उनको नागरिकतामा चाहिँ यामकुमारी गौतम अधिकारी छ।
फोन आयो।
उहाँको माइती चाहिँ कुन ठाउँ?
उनको माइती चाहिँ बाहुनडागी, उनी माइतमा जाँदिनन्। माइतबाट
उहाँको आमा चाहिँ कहाँ बस्नुहुन्छ तपाईँको सासु आमा चाहिँ?
मेरो सासु आमा चाहिँ उनलाई जन्म दिने आमा मात्रै हुन्। अहिले उनी चाहिँ दमकमा काका ससुरा, मेरो सासूको काका ससुरा खड्कापट्टि उहाँसँग आएर बस्नु भएको छ, श्रीमानसँग हुनुहुन्न।
ए हुन्छ, तपाईँको श्रीमतीले यदि कहीँबाट भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
मेरो श्रीमतीलाई पनि अब म तिमीसँग मिलेर बस्न त म आफै सक्दिनँ रहेछु, मैले तिमीलाई धेरै बिन्ती बिसाएँ, तिम्रो खुट्टा ढोगिनँ कि, तिम्रो आमा बहिनीहरूको खुट्टा समातेर खुट्टा ढोगिनँ कि, मैले गर्न सक्नेसम्म तिमीलाई सम्झाउन सक्नेसम्म मैले सम्झाएँ बुझाएँ, तिमी आफ्नो आमा र बहिनीकै पछि लागेर कुद्यौ हो, तिमीलाई त्यो बेलामा मेरो आवश्यकता थियो, मलाई इस्तेमाल गर्यौ, अहिले तिम्रो आवश्यकता टर्यो, तिमीले चाहिँ मलाई इस्तेमाल गरेर छोड्यौ, केही भएन ठिकै छ, यो बच्चाको मुख हेरेर पनि कम्पनी नामसारी गरिदेऊ, म तिमीलाई साउ महाजन भट्टामा लग्दिनँ पुर्याउँदिनँ, ऋणपान म आफै तिर्छु, कम्पनी मात्रै नामसारी गरिदेऊ,
त्यति भयो पुग्छ तपाईँ।
मलाई त्यति भए पुग्यो, अरू सब केही गर्नु पर्दैन।
नानी मम्मीलाई के भन्ने भन्नु त? अब मम्मीले हेरिरहनु भएको के भन्ने भन्नु त मम्मीलाई?
मम्मीलाई म भन्छु बाबाको कारखाना नामसारी गरिदिनु, त्यति हो भन्ने।
त्यति हो। तर मम्मीसँग नबस्ने तपाईँ है?
र लुकाएको चाहिँ मेरै सासू र साली सुजता अनि सबिना भन्नेले लुकाएका छन्। मेरै आँखा अगाडि मलाई नै मान्छे लगाएर समात्न लाएर उनीहरूले अटोमा हालेर लिएर गएको हो है। त्यसो हुँदाखेरि भोलि मैले तिमीहरूको पनि इज्जत उछाल्न नपरोस्, कसैको इज्जत उछाल्न नपरोस् होइन। समय छ, अब सोमबारसम्म, भोलि मङ्गलबार आइतबार पर्सि सोमबारसम्ममा मान्छे उपलब्ध गराइदियो भने ठिकै छ, नत्र मैले प्रत्येकको इज्जत उछाल्नै पर्यो, आखिर यसै बेइज्जत उसै बेइज्जत भन्ने पक्षमा म जान पर्यो भने मैले त्यही अनुसारले इज्जत उछालौँला। यो कुराको लागि पनि विचार गरेर।
अहिले तपाईँले सबै कुरा खोल्न चाहनु भएन ताकि भोलि श्रीमती सम्झेर तपाईँले पनि अलिकति ठाउँ राखिदिनु भयो होइन।
हजुर हजुर,
नानु मम्मीलाई के भन्ने भन्नु त? मम्मीलाई के भन्ने? मम्मीले हेरिरहनु भएको त मम्मीले भन्नु त केही नभन्ने मम्मीलाई? हुन्छ दाइ, अब तपाईँ एउटा पीडामा हुनुहुन्छ होइन, ठिकै छ, तपाईँले सबै कुराहरू अहिले अलिकति खोलिदिनु भन्नुभयो, तपाईँले सोमबारसम्मको लागि म कुर्छु भन्नुभयो। यदि आवश्यक पऱ्यो भने फेरि पनि तपाईँसँग जोड्दै गरौँला, तपाईँले छिटै न्याय पाओस् भन्ने हाम्रो पनि कामना छ। अहिले पछि जोडिन्छ, नमस्ते।
हस् नमस्ते।